एसएल गर्दो रहेछ। श्रीमती र बच्चा पनि उहाँको एसएल गरेको कारणले गर्दा घरमा बस्न नसकेर यता पनौतीमा आएर बसेको देखिन्छ भने 6 महिनाभित्र चाहिँ 2 पटक चाहिँ बुवालाई चाहिँ उहाँले चाहिँ कुटपिट गरेको छ। कुटपिट गरिसकेपछि बुवा पनि घरबाट भागेर आफ्नो छिमेकी कहाँ गएर बस्नुपर्ने अवस्था भेटिन्छ यहाँ। र लास्ट पटकमा त भदौमा त कतिसम्म भएछ नि घाइते नै बनाएर हस्पिटलै भर्ना हुनुपर्ने अवस्था देखिन्छ। र प्रहरीले उहाँलाई समातेर ल्याइसकेपछि आवश्यक कारबाहीको लागि ल्याइसकेपछि भगुन्डी प्रहरी चौकी भगुन्डीमा ल्याउँदाखेरि बुवा नै आफू नै गएर के गरेछ भने मेरो खाना पकाएर हेरचाह गर्ने छोरा उहाँ नै हो, उहाँलाई चाहिँ कारबाही गर्नु परेन, छोरालाई चाहिँ मैले लिएर जान्छु, छोरा मेरो ऊ भनेर फेरि बुझेर लगेको देखिन्छ कि एसएल गर्दो रहेछ। श्रीमती र बच्चा पनि उहाँको एसएल गरेको कारणले गर्दा घरमा बस्न नसकेर यता पनौतीमा आएर बसेको देखिन्छ भने 6 महिनाभित्र चाहिँ 2 पटक चाहिँ बुवालाई चाहिँ उहाँले चाहिँ कुटपिट गरेको छ। कुटपिट गरिसकेपछि बुवा पनि घरबाट भागेर आफ्नो छिमेकी कहाँ गएर बस्नुपर्ने अवस्था भेटिन्छ यहाँ। र लास्ट पटकमा त भदौमा त कतिसम्म भएछ नि घाइते नै बनाएर हस्पिटलै भर्ना हुनुपर्ने अवस्था देखिन्छ। र प्रहरीले उहाँलाई समातेर ल्याइसकेपछि आवश्यक कारबाहीको लागि ल्याइसकेपछि भगुन्डी प्रहरी चौकी भगुन्डीमा ल्याउँदाखेरि बुवा नै आफू नै गएर के गरेछ भने मेरो खाना पकाएर हेरचाह गर्ने छोरा उहाँ नै हो, उहाँलाई चाहिँ कारबाही गर्नु परेन, छोरालाई चाहिँ मैले लिएर जान्छु, छोरा मेरो ऊ भनेर फेरि बुझेर लगेको देखिन्छ कि दिन्छ। अलिकति भनाभन भइसकेपछि पहिला चाहिँ छोराले के हुन्छ, हातले चाहिँ मोकाले हान्छ। मोकाले हानिसकेपछि बुवाको छेउमा चाहिँ एउटा हँसिया हुन्छ, त्यो हँसिया टिपेर फेरि पुनः बुवालाई प्रहार गर्छ। प्रहार गरेपछि बुवाले यसरी छेक्छ, छेक्दाखेरि चाहिँ बुवाको बायाँ हाततिर चोट लाग्छ। त्यति नभएपछि छेउमा ठुलो एउटा रड हुन्छ, गल, त्यो गल चाहिँ यो हँसिया हो, यो गल हुन्छ। त्यो गलले पुनः फेरि बुवालाई प्रहार गर्छ। प्रहार गरिसकेपछि बुवा चाहिँ भुइँमा ढल्न पुग्छ। भुइँमा ढलिसकेपछि गलले चाहिँ घाँटीमा यसरी थिचेर बुवालाई भुइँमा चाहिँ थिच्छ र बुवा चाहिँ हलचल हुन्छ। बुवा अचेत अवस्थामा पुगिसकेपछि ऊ चाहिँ घटनास्थलबाट तुरुन्तै त्यो राति जान्छ। गइसकेपछि पुनः फेरि 2 घन्टा जतिमा बुवा त अझै बाँचेको छ कि भन्ने मनमा लाग्छ, फेरि फर्केर आउँछु, हेर्छ घटनास्थलमा चाहिँ देख्छ। देखिसकेपछि भुइँमा भएको बुवालाई फेरि के गर्छ, उसले उचालेर खाटमा लगेर राखिदिन्छ। त्यसपछि ऊ त्यो राति त्यहाँबाट जङ्गलमा गएर लुक्छ। अझै पनि भोलि बिहान अझै बुवा त जिउँदो भयो छ कि भने फेरि फर्केर आउँछ। बिहान झिसमिस आएर हेर्दाखेरि बुवा त्यस्तै अवस्थामा भइसकेपछि ओहो बुवा त मरिसकेछ अब भनिसकेपछि ऊ के गर्छ, जङ्गलमा गएर लुक्छ। लुक्ने क्रममा चाहिँ